लासलाई कस्तो अवस्थामा देख्नु भएको थियो?
मलाई चाहिँ सबैभन्दा पहिले चाहिँ यो जुन अहिले मुजुल्का उठाइरहेछ प्रशासनले आफ्नो तरिकाले, अब यो चाहिँ अलिकति यो असम्भव कुरा हो, किनकि यहाँ असम्भव भन्नाले अब यो डिस्टेन्सबाट झऱ्यो भन्ने खालको चाहिँ अलिकति मार्नु पर्यो, यहाँ चिप्लियो, चिप्लिएर चाहिँ गएर यहाँ उसको कपडाहरू पनि भेटियो भन्ने कुरा छ।
हजुर हजुर। कसरी असम्भव भन्नाले? हजुर, यहाँनिर अलिकति यो माडिएको जस्तो पनि हो यो कि कस्तो?
यहाँनिर मारिएको जस्तो पनि छ र हो जस्तो पनि लाग्ने, तर जब लास
हजुर हजुर हजुर। तर होइन, मान्छे यहाँदेखि लड्दाखेरि त यतिको मात्रै माडिँदैन नि त, पुरै यहाँ धिस्रेको हुनु पर्यो होइन, यहाँ ढुङ्गाहरू केही खसेको हुनु पर्यो, यहाँ तल यो अलिकति माडिएको जस्तो त्यो देखिन्छ होइन।
पुरै हुनुपर्ने हजुर देखिन्छ, यहाँसम्म चाहिँ देखियो, तर त्यहाँदेखि तल कुनै सिन्का पनि भाँचिया छैन र कुनै एउटा पात पनि झरेको छैन।
हजुर हजुर हजुर। होइन, जस्तो यो लास चाहिँ होइन यहाँदेखि झर्दाखेरि त सिधै तल जुन तल देखिएको छ नि त्यता पुग्नुपर्ने हो नि त होइन।
तल ढुङ्गा चौपट छ, त्यो ढुङ्गाको आसपासमा पुग्नुपर्ने, तर त्योभन्दा पनि 10 मिटर यता मुनि लास छ,
हजुर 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 हजुर। कता? यतातिर। अब यहाँदेखि सिधै झर्दाखेरि त्यता जानुपर्ने र लास चाहिँ उता उता।
यता आउनुपर्ने, यता लास छ त भन्ने कुरा।
भनेपछि के तपाईँको विचारमा यो घटना चाहिँ त्यो व्यक्तिले यहाँदेखि लडाएर खसाएर मारेको होइन जस्तो लाग्छ तपाईँको विचारमा?
यहाँबाट यो एउटा मुजुल्का आफ्नो तरिकाले उठायो, यहाँबाट लडाएर खसाएर मरेको पनि होइन, किनकि कसै कुनै ठाउँ मार्यो, मारेपछि चाहिँ उहाँले चाहिँ एउटा तल एउटा बेसी सडक रोड आउँदो रहेछ, त्यहाँ चाहिँ कुनै साधनमा ल्यायो, त्यहाँदेखि चाहिँ एक्लै बोकेर त त्यो सानो बाटोमा माथि लगेनन्, कुनै संलग्न साथ व्यक्ति छन्, त्यो संलग्नसँग लगेर कुनै साथीहरू बोलाएर लगेर अलिक सानो यो गरेर व्यक्ति तल झारिदिएको छ।
हजुर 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 हजुर। जस यो घटना तपाईँको शङ्का चाहिँ यो घटना घटाउनु चाहिँ एकजना व्यक्ति मात्रै होइन, यहाँ संलग्न छ, दुई चारजनाको संलग्न छ भन्ने तपाईँको शङ्का।
होइन, संलग्नता छ भन्ने छ हुन्छ शङ्का। मलाई के पनि लाग्छ भने त्यो ड्राइभर हो होइन, एउटा एक्सकाभेटर के अरे ट्र्याक्टर ड्राइभर हो, तर उहाँको सहचालक पनि छ होइन, र अन्य उहाँको संलग्नता चाहिँ छ, किनकि यहाँबाट झारिदियो भने त्यो मैले अब फोटो त खिच्न दिएनन् होइन, त्यो एउटा नीतिले होला
हजुर। ट्र्याक्टर। हजुर। हजुर हजुर। तर यहाँका जुन ताप्लेजुङको पत्रकार मित्रहरू हुनुहुन्छ उहाँहरूले त फोटो खिच्न पाउनुहुन्छ नि त। पत्रकारले त कुनै पनि घटनाको विषयलाई चाहिँ होइन फोटो खिच्न त उहाँको अधिकारको कुरा हो होइन, त्यो पाउँछ नि त, किन?
पाउनुहुन्थ्यो। यही छ अलिकति दबाब र प्रशासनको दबाब अन्य चाहिँ यही छ, किनकि म के भन्न चाहन्छु भन्दा विश्वभर चाहिँ ट्विटर, फेसबुक हरेक युट्युबहरूमा चाहिँ घटनाहरू चाहिँ अहिले आइरहेको छन् होइन, तर अहिले यो घटना चाहिँ गुपचुपमै रहेको देखिन्छ, किनकि यो घटनामा जुन लास त्यो ठाउँमा थियो तर पनि अभिभावकले जानकारी नभएको, आफ्नो तरिकाले उठाएको।
हजुर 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 हजुर
अर्को कुरा केही पनि गुनासो छ भन्दा पत्रकार ताप्लेजुङमा पनि हाम्रो पत्रकारिता साथीहरू छन्, तर उहाँहरूले पनि आनन्द गौतम समेत आउनुभयो अरे, तर उहाँले किन फोटो लिएनन् र कसरी चाहिँ उहाँले के अरे यो स्थलगतको त्यो कुन अवस्थामा नङ्गो बुङ्गो अथवा जे अवस्थामा थियो, जुन कुन गतिमा थियो भन्ने खालको चाहिँ उहाँले पनि खिच्नु भएन।
हजुर। दर्शकबिन, 150 मिटर अल्को भिरबाट मान्छे खस्दा उसको टाउकोदेखि लिएर शरीर चोक्टा ल्याम्टा हुनुपर्ने, तर यहाँ ती जुन मृतक पुष्पा लिम्बू हुनुहुन्छ उहाँको शरीरमा चोटपटक त्यस्तो कुनै पनि नदेखिएको, अझ चोटपटक त देखिएको छ, चक्कुले हानेको जस्तो, छुरीले हानेको जस्तो, खुकुरीले काटेको जस्तो घाउचोटहरू देखिनुले यो एकदमै शङ्कास्पद रहेको कुराहरू चाहिँ हामीलाई यहाँका आफन्तले, उहाँको आफन्तले हामीलाई जानकारी दिनुभएको छ। र यहाँबाट एउटा एकदमै शङ्कास्पद विषय के रहेको छ भने जबकि यति अल्को माथि भिरबाट मान्छेलाई खसालियो भने त्यो भिरहरूबाट माडेको हुनुपर्यो, त्यो भिरमा केही अलिकति भत्केको ठाउँहरू हुनुपर्ने हो, तर त्यस्तो किसिमको केही पनि देखिएन। अहिले भर्खरै हामीले त्यहाँको दृश्यहरू पनि कैद गरेका छौँ, दर्शकबिन हेर्नुहोला, त्यस्तो किसिमको केही पनि यहाँनिर घटनास्थलमा नदेखिएका कारणले यो घटना चाहिँ एकदमै योजनाबद्ध तरिकाले, विभत्स तरिकाले हत्या गरेको कुराहरू हामी बुझ्न सक्छौँ। र अर्को कुरो के छ भने जुन उनको प्रेमी हुनुहुन्थ्यो ती प्रेमीले चाहिँ एकदमै ठुलो पाप गरेको देखिन्छ, जबकि उसको चाहिँ बच्चा पेटमा हुर्किँदै थियो र पेटमा हुर्किँदै गरेको बच्चालाई चाहिँ म स्वीकार्दिनँ भनिसके पछाडि ती चेलीलाई चाहिँ मानसिक यातना, शारीरिक यातना दिएको कुराहरू पनि हामी बुझ्न सक्छौँ। र त्यो मानसिक यातना, शारीरिक यातना समाज स्वीकार, भोलि समाजमा मैले अनुहार देखाउन सक्दिनँ होला भन्ने हिसाबले पनि ती बहिनीले आफूले आफूले सिद्ध्याउन कोसिस गरे कि भन्ने खालको अनुमान पनि लाउन सक्छौँ। तर यहाँ प्रष्टसँग हामी के बुझ्न सक्छौँ भने हत्यारा चाहिँ ती प्रेमी नै हुन् भनेर चाहिँ हामी बुझ्न सक्छौँ, उसको पेटमा बच्चा भएको कारणले। र भर्खरै हामीलाई के जानकारी दिनुभएको छ भने यो ठाउँबाट यति तलसम्म खस्दाखेरि जुन उहाँको आफन्तले किटानी जारी हामी लाउँछौँ, अपराधीलाई चाँडोभन्दा चाँडो पक्रिनुहोस्, हामीले बुझेको उहाँको प्रेमी त्यही हो, त्यही व्यक्ति चाहिँ हत्यारा हुन सक्छ, अनुसन्धानको लागि चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गर्नुहोस् भनेर उहाँहरूले एक किसिमको किटानी जारी दिन खोज्दा पनि प्रहरी प्रशासनले चाहिँ ती किटानी जारीहरू पनि लिन नमानेको, अहिले लिए तापनि एकदमै ढिला सुस्ती तरिकाले लिएको कुराहरू चाहिँ हामीलाई जानकारी दिनुभएको छ। हामी अब जुन ठाउँमा लास भेटिएको थियो त्यो ठाउँमा पुग्नेछौँ। कसरी चाहिँ लास त्यहाँ पुग्यो त त्यो कुराहरू पनि हामी देखाउनेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
रुटमा उहाँ मात्रै हुनुहुन्थ्यो, तर उहाँले यो अवस्था के थियो भनेर अब फोटो आफ्नो तरिकाले खिचेर राखेको छ भने एउटा कुरा हो। तर अहिलेसम्म
उहाँले चाहिँ तपाईँले भनेको होला नि त, केही भनेको होला
भनेको चाहिँ म भित्र राखेको छ भने थाहा आफ्नो ठाउँमा छ, तर अहिलेसम्म चाहिँ यत्रो कुन अवस्थामा थियो भनेर चाहिँ यो ट्विटर, युट्युब कुनै पनि सामाजिक सञ्जालमा आएको छैन। अब पत्रकार पनि पो मैले कतै लाग्छ प्रशासनको दबाब हो कि भन्ने खालको पनि शङ्का लागिरहेको छ, किनकि उहाँहरूको त अधिकार छ त, पत्रकार भनेको त राष्ट्रको चौथो अङ्क भनेपछि त ठुलो अधिकार छ नि त, किन हो सत्य तथ्य कुराले त खोल्नु पऱ्यो क्या उहाँहरूलाई।
के? किन पत्रकारमाथि दबाब पऱ्यो भन्ने तपाईँको कुरा हो?
शङ्का मैले गरेको छु, किनकि उहाँले त फोटो खिच्नु पायो नि त, म नपाउँला एउटा कुरा होइन, तर उहाँले त पाउनुहुन्छ, तपाईँहरू पाउनुहुन्छ नि त, प्रश्न घटनास्थलमा त होइन पाउँछ नि त।
यो लाइसेन्सवालाले त फोटो खिच्नु पाउँछ, किनभने फोटो नखिचे कसरी न्युज लेख्ने, न्युज कसरी लेख्ने?
मसँग हो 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 कसरी लेख्ने भनेको
यहाँ घटना घटिसक्यो, जहाँ घटना घटिसकेपछि चाहिँ पत्रकारको अधिकार छ कि जहाँ चाहिँ घटना घटेको हो भने सत्य तथ्य समाचार सम्प्रेषण गर्नुको लागि नेपाल सरकारले अधिकार दिएकै छ।
दिएको छ, तर किन गरिएन, किन बाहिर निकाल्यो छ कि छैन भन्ने खालको
होइन, अधिकारै नभए त अनि नेपाल सरकारले त्यस्तो होइन आधिकारिक कार्डहरू बाँड्दैन नि, जहाँ चाहिँ सत्य सम्प्रेषण होस्, समाचार सम्प्रेषण गर भनेर।
त्यही त हो। कि ताप्लेजुङमा चाहिँ दिएको छैन कि पत्रकारले कतै? यो पनि एउटा प्रश्न मैले गरेँ।
त्यो
मैले आनन्दजीले ऊ त्यहाँनिर गएर कि तपाईँहरूसँग अधिकार छैन कि यो सत्य तथ्य के छ भन्दा उहाँले पनि अलिकति होइन यो यसो अवस्था हेर्दा चाहिँ गम्भीर छ, तर यो चाहिँ मैले फोटो चाहिँ अब प्रशासनको हिसाबले जाने हो, मैले खिचिनँ भन्ने खालको कुरा।
होइन होइन, उहाँले मैले सोधेको थिएँ होइन, मैले प्राइभेसी रूपमा सोधेको थिएँ, उहाँले भन्नुभयो खिच्ने अधिकार छ, सबै कुरा हामीले समाचार सम्प्रेषण गरेको छौँ, तर पीडितले नदेखेको हुनसक्छ भन्ने खालको उहाँले समाचार दिएको थियो अरे।
हजुर हजुर, होइन भिडियो होइन समाचारमा त अब यता रेडियोमा दिएको थियो, ताप्लेजुङमा दिएको थियो, विभिन्न समाचारमा दिएको थियो, समाचार दियो, तर समाचार हो, तर हामीले चाहिएको चाहिँ उसको अवस्था चाहिएको, किनकि यो लास फोटो चाहिएको, उसको नङ्गा बुङ्गा कस्ता थिए, उल्टो सुल्टो कस्ता थिए, कुन तरिकाले थिए, कस्ता कपडा लगाएको थियो, यी कुरा हामीले जान्नु चाहिएको, किनकि आफै नै उठाउँदा अभिभावक भइदिएको भए त्यो चाहिँदैन थियो हामीलाई, तर हामी आफै पनि अभिभावक बिना चाहिँ उठाएर लग्यौँ।
त्यो पनि समाचारै हो नि त, त्यो पनि समाचारै हो नि त। अब जस्तै तपाईँले फोटो चाहिएको, जस्तै प्रकृति कस्तो थियो भने चाहिएको, कपडा
लाँदाको या फोटो चाहिँ एउटा पत्रकारले फोटो यस्तो थियो है तपाईँहरूको मान्छे भनेर खिचेर देखाइदिँदा भिडियोमा, युट्युबमा, ट्विटरमा लगाइदिएको हामी पनि सन्तुष्टि मान्थ्यौँ नि।
होइन, प्रशासनले त पक्कै फोटो खिचेकै होला।
हजुर
तपाईँ आफन्तले त हामीले हेर्नु पाउनु सक्दैनौँ, तर तपाईँ आफन्तले त हेर्नु सक्नुहुन्छ नि त।
होइन, म हामीले दिएन त्यो भनेको हामीले हामीले के भन्छ भन्दा होइन उहाँले मैले भनेको हामी त हेर्नु पाउन एकचोटि अब भन्दा यो कुरा हामीले भन्नु मिल्दैन, जबसम्म यो मुद्दा अदालतमा गएर त्यो फैसला नभइन्जेलसम्म र हाम्रो यो अनुसन्धानको क्रम नसकिन्जेलसम्म हामी केही पनि खुलाउन सक्दैनौँ।
किन दिएन, किन दिएन? आफन्त हो भनेपछि दिनै पर्छ उहाँले।
हाम्रो अनुसन्धान जारी छ भन्छ, अनुसन्धान होला, तर हामीले अवस्था चाहिँ हेर्नु पाए सन्तोक हुन्थ्यौँ होइन। अवस्था छैन क्या यहाँ, कुनै कस्तो प्रगतिको हिसाबले थियो, खप्टो थियो वा नङ्गा थियो वा लुगा कपडा लगाएको थियो, कुन खालको थियो, त्यो नभइसकेपछि यो ताप्लेजुङमा चाहिँ सबै विश्व सञ्जालमा आउने हरेक कुराहरू ससानो कुराहरू आउने, तर यत्रो ठुलो मान्छे
अहिलेसम्म यत्रो घटना, यो डरलाग्दो यो भिडदेखि एउटा 17 वर्षे जस पुष्पा लिम्बू चाहिँ यहाँनिर मृतक फेलामा पार्नुभयो यस्तो घनसान जङ्गलमा होइन।
घटना भइरहेछ हेर्नु। हजुर हजुर हजुर
तर जतातताको न्युज हेर्नुभएको छ तपाईँले, छ्याप छ्यापी फोटो भिडियो सहित निकालेको छ।
हजुर हजुर आइरहेछ, 1 घन्टा 25 मिनटमै आइरहेछ, तर यो चाहिँ तपाईँको किन आएन भन्ने खालको हाम्रो अलिकति परिवारले चाहिँ दुःखद भइरहेछ, हामीले दुःखद महसुस गरेका छौँ यसमा।
यो घटनामा किन आएन भन्ने खालको हो, दुःखद भयो। दर्शकवृन्द, पक्कै पनि हामी यहाँनिर देखाउनेछौँ, यता माथि देखाउनेछौँ। यहाँ भिडदेखि झरेको भए यो ठाउँ हेर्नुहोस्, यहाँनिर ल यहाँ मारिनु पर्थ्यो, यहाँनिर त लास झर्दै गर्दाखेरि त यहाँ त मारिनु पर्थ्यो, खै त यहाँ छैन। त्यो त्यहाँनिर घटनास्थल थियो भने यहाँदेखि मुजुल्का उठायो भने यहाँ ल्याउनुहोस् क्यामेरा, यता माथि ल्याउनुहोस्। अब यो भिडदेखि हामी पहिलो भिड थियो माथि, यो भिड देखाएको थियौँ हामीले, तर यहाँ लास खसिरहेको थियो। लास यहाँ थियो भने अपराधीहरूले पर देखाएको थियो। हामी देखाउँछौँ कति मिटर फरक रहेछ लासको आकृतिहरू, हामी देखाउन सक्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, हेर्नुहोला। हामी यहाँ भिरको थोरै अपराधीहरूले चाहिँ बोलेको अनुसारको यहाँ मुजुल्का भएन भने आफन्तले भनिरहेछन्। त्यो कारणले हामी तपाईँहरूलाई यो दृश्य देखाउने छौँ, कति फिट टाढाको अन्तरालमा चाहिँ मुजुल्का उठ्यो भन्ने खालको यहाँ देखाउनु होला सर। हामीले अघि देखाएको कहाँ हो यो होइन, यो चुच्चो माथि देखाउनु होला, यो चुच्चो ढुङ्गा त्यहाँदेखि लास खस्दाखेरि त यहाँ खस्नुपर्ने, यहाँ देखाउनु होला।
तिखो डाँडादेखि अलिकति मात्रै यतापट्टिबाट झरेको भन्ने
अघि हामी जुन डाँडामा थियौँ त्यही तिखो डाँडा होइन, उयो जुन चुच्चो देखिरहेछ नि, हो त्यहाँ होइन।
हजुर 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 हजुर,
अब त्यहाँबाट मान्छे झर्दाखेरि पक्कै पनि यहाँसम्म त आइपुग्थ्यो होइन।
यहाँसम्म आइपुग्नु पर्ने, यहाँ आउनु पर्ने, धेरै भयो यहाँसम्म आउनु पर्ने क्या।
यहाँसम्म आइपुग्ने हो।
ल यहाँसम्म होइन नि, यत्रो झार बुट्टाहरू छ यहाँ, कहाँ अड्किहाल्छ नि।
झारे मरेको छैन, हल्लेको छैन, मारेको छैन,
होइन, झारहरू यो लड्नु पर्ने केही छैन।
यहाँ यताबाट खसाल्यो भन्ने कुरा छ होइन। ल लास भेट्यो यहाँ तल होइन, उयो तल यो चिलाउनेको बोट हो, यहाँ भेट्यो होइन।
यहाँ तल चिलाउनेको परतिर
ल ठिक छ, ल लास त्यस्तै आएछ होइन। ल हेरौँ न त, त्यहाँ कतै माडेको ठाउँ हुनसक्छ, केही हुनसक्छ। यदि त्यहाँ माथिबाट झारेको भने ल त्यहाँ माडेको ठाउँहरू हुनुपर्ने हो नि त होइन। हामी दर्शकबिन, हामी यहाँनिर स्थलगत रिपोर्टमा छौँ, जुन ठाउँबाट चाहिँ मृतक पुष्पा लिम्बूलाई चाहिँ भिरबाट खसालेर मारिएको हो भनेर चाहिँ कुराहरू गर्दै गर्दाखेरि के भिरबाट साँच्चीकै लडाएर मारेको हो त
मारेको भत्केको हुन्छ भने।
हेरौँ न, यत्रो ठुलो भरा पनि छ हेर्नुहोस् त, यो भरा ठिक छ,
यहाँनिर? हजुर हजुर, यत्रो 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 यहाँ झ्यासहरू छ होइन, यत्रो बुट्टाहरू छ यहाँ।
उहाँबाट लडिजाउँछ।
यहाँबाट त हुन्छ नि त होइन, यहाँ त अड्किहाल्छ नि यत्रोमा। तर यहाँ खै हेरौँ न, यहाँ माडेको ठाउँहरू हुन्छ नि त। ल ठिक छ, लास
यत्रोसम्म ठाउँ छ, यहाँ अडिनु पर्ने होइन।
छ नि,
होइन, लास यता यता कहीँ अडियो भए भने पनि माथिदेखि आउँदाखेरि यहाँ कहीँनिर अड्केको ठाउँ, माडेको ठाउँ हुनुपर्ने हो नि त। दर्शक पनि हेर्नु होला। ल यही सिधा भिर होइन, अघि मैले यही माथिको टुप्पोको त्यो दर्शक पनि हेर्नु होला, त्यो टुप्पोको भिरबाट चाहिँ मैले तपाईँहरूलाई दृश्यहरू देखाइरहेको थिएँ। यदि त्यहाँबाट मान्छे झरेको भए यो ठाउँमा आउँथ्यो, यो ठाउँमा माडिएको हुनुपर्ने हो होइन, ब्लडहरू छर्काछर्की हुनुपर्ने हो।
झरेको भए यहाँ उठ्यो पर्ने क्या। यहाँ के बर जस्तो उफ्रेर गयो कि ऊ त्यहाँनिर चाहिँ।
यहाँ त्यस्तो माडेको होइन, यहाँ माडेको त्यस्तो केही पनि देखिएन छैन। दर्शक पनि यहाँ हेर्नु होला, लास हामीले जुन लासलाई भेटिएको थियो त्यो लास चाहिँ ऊ यो तलको जुन चिलाउनेको रुख देखिराख्नु भएको छ यो तलको हो, त्यसको फेदमा भेटिएको थियो। र यहाँदेखि ल यहाँदेखि सिधै लास त पक्कै पनि बाङ्गो टिङ्गो त्यो टर्निङ पोइन्ट भएर त गएन होला, पक्कै पनि सिधै गयो होला।